झुन्डेको केरा तपाईँकै हो? कति हो? Let's get it!
संस्कार हान्दिनँ।
ल ल ल, दुइटैले अब नहेर्ने मान्छे भएर त यस्तै हेर्ने मान्छे भएको भए त कस्तो हुन्थ्यो होला। पुरा नाइस लुक्स है। अब अस्ति मैले यो लिएर गएको थिएँ, लास्ट टेस्टी हुँदो रहेछ नि। खानु के कुरा टेस्टी भन र।
बैगन।
जे गर्छ नि बाटोमा गरिन्छ। तर सही छ यार, गुड। ए भुइँचालो आउँदा यो नि यो र त्यो भत्केको होइन त?
यो त पहिला अलिकति भड्केको।
भुइँचालो आउँदा तपाईँ कहाँ हुनुहुन्थ्यो त?
म यहीँ छु, काममा छु।
ए।
घर आयो म, राम राम।
देखेँ मैले देखेँ।
तरवार त्यही हो।
अस्ति गफाडी गफाडी।
राजाको तरवार त्यो।
ए।
च्यानलको नाम के?
सब्सक्राइब गर्नुहुन्छ र? सब्सक्राइब गर्नुहुन्छ? पान्तालेमा आएको छु म लाइफमा फर्स्ट टाइम है। अब हेरौँ न यहाँ के के देख्छ। सर नमस्ते, सन्चै हुनुहुन्छ? के अवस्था हो त तपाईँको? छोराछोरीहरू छैन?
हजुर, छ कान्छो छोरा।
अनि कान्छो छोरा कहाँ छ त अहिले?
काठमाडौँ गयो इटहरी।
हँ? कति कति प्राइस यो वाटरप्रुफ हुने र नहुनेमा?
यो होइन?
हजुर।
यो 1050, यो 800।
यहाँ पृथ्वीनारायण शाहको तरवार पनि छ।
छ, उत्तरमा त यहीँ बसिरहेको छ।
घन्टी चाहिँ मन पऱ्यो कि मलाई। माथि हेर्नु न यहाँ के हो यार यो रथै रथ, this is a रथ। महाभारत खेल्न जाने तयारी हुँदैछ यहाँ नेपालबाट। अर्जुन खै त? कृष्ण त म बन्छु फेरि। ओ my God, कस्तो राम्रो बाँदरहरू माथि आइसक्रिम खाइरहन्। बाटो क्रसिङ। मान्छेहरू हेरेको हेरेको छ, यिनीहरूलाई हेरे हेरै पार्नुपर्छ। मैले यहाँ काठमाडौँमा लास्टै चटक हेरेँ कि अहिलेसम्म म चुप लगाएर बसिरहेको थिएँ होइन। अरूको विषयमा खासै बोलेको थिएन, तर आज यति धेरै प्रेसर हाई भएको छ नि, मासालाई थुते मान्छेहरू थुतेरै कुटिदिनु जस्तो लागिरहेको क्या मलाई त, खोइ किन है। लास्टै भने गिरी यति धेरै हिट भएको छ नि, मा यति बेला कोही आर्मी खोजे त हुन्छ नि। यो बाटोहरू बनाइरहेको छ त्यो ठाउँहरू हो यो। तर हामी अब चटक देखाउनु पालो हाम्रो के अब है। चटक त धेरै देखेँ यिनीहरूको यतातिर, खातेहरू ठुल्ठुलो कुरा गर्ने होइन, दुनियाँहरू चटक देखाउने मान्छेहरू धेरै देखेँ यतातिर। अब हाम्रो पालो है। This vlog है भक्तपुरमा अन्ली वान मी, म जस्तो भ्लगर कोही पनि छैन। रनमती छ त कोही भक्तपुरमा? ल यो भ्यालीभरिमा यस्तो मैले जस्तो भिडियो क्रिएट गर्ने मान्छेहरू कोही जन्म्या त छैन। न्याबर पाखेहरू, this is a पाखेहरू। पाखेहरूले यो सबै ढलको पानीहरू यहाँ पखाउँछ क्या। काठमाडौँ फोहोर बा उफ गनायो भन्छ नि, मुलाहरू हगेको मुतेको सबै कुराहरू ढलमै बगाउने यहाँनिर यसरी। अनि तिमीलाई काठमाडौँ स्वच्छ चाहिन्छ, सफा चाहिन्छ। कुराभरि किन ठुला के जनता नै मुला भेडा छ एक नम्बरको। केपी ओली मा केपी ओली जस्तै मान्छे चाहियो क्या तिमीहरूलाई त? केपी ओलीको जस्तै नेता भने त्यस्तो हुनु पऱ्यो, लुट्नु पऱ्यो जनतालाई। उँभो लाग्ने जनता हो त उँभो लगाइहाल्छ नि। के सरकारले के घरमै 15,000 20,000 30,000 स्यालेरी दिएर राख्ने हो र? होइन नि त। अनि अस्ति यहाँ चाहिँ गाडी झन् झन् ठेलिरहेको थिएँ है। अनि यहाँ पुल बन्दै गरेको छ, गाडी चिनेको तर चिनेको रहेछ। अनि यहाँ पुल बन्दै गरेको छ। यो मलाई ठेकेदारहरूको काम फेरि मलाई एकदमै मनै नपर्ने के मादर चाहिँ जहिले खोला बाढीहरू आउँछ नि त्यति बेला चाहिँ यिनीहरूको कामहरू हुन्छ क्या। अघि पछि त हुँदैन, अघि पछि किनभने बाटो पुरा पर्फेक्ट बन्छ नि त। अब बाढी आउनु लागेको बेलामा अब हरेक कुराहरू यो सिमेन्टहरूमा घोटाल गर्नु पाइन्छ। ढलान ढलान हेर्नु ढलान। मैले भने होइन यो ठेकेदारमा ठगदार, ठेकेदार होइन कि ठगदार हुन त। अब यो मेरो प्रदेशमा नि होइन, मैले के भन्नको लागि होइन, अब आफ्नो छुट्टै प्रदेश छ, तर पनि भेजा सन्कै बस्दा फेरि के के गरिन्छ के के गरिँदैन। अनि यहाँ फेरि एउटा यो टहरा छ, यो टहरामा पसल राखेको आना भने मलाई एक हातको छैन। अनि आफ्नो ठाउँ गाउँमा फेरि यिनीहरू कुकुर पनि आफ्नो ठाउँमा डन भन्छ नि त, सुन्नुभयो कि नै? त्यस्तै कथा छ कि यतातिर। म एकचोटि यहाँनिर आएर ट्याक्कै बिच बाटोमा पाइन्थ्यो है, यहाँनिर पाइप तेर्साएको थियो सेडमा, उताबाट पानी चाहिरहेको थियो। म यो साइडबाट हिँड्थेँ, त्यसको पाइप कसैले मैले भाइ पाइप किन कसैले भन्थ्यो, दाइ पाइप कसैले के हुन्छ र भने क्या, देख न पाइप कसैले भन्नु झोकिन्छ भाइ मसँग। आना भने कसम भने एकै सौ हान्न पाएँ भने मैले मुखसुख फुटाइदिने होला, तर मानेन। के लफडा गर्ने के ल्याङ गर्ने है, अरूको ठाउँमा आएर आएको लगभग कति 2 महिनाभित्रमा, 2 महिना त खासै के भएको थिएन नि त। अब मेरो आफ्नै कामहरू कारोबारहरू थप भइरहेको थियो, अनि त्यस्तो फेरि यस्तो हात हाल्नु पनि हात गर्नु पनि हुँदैन कि। यस्तो सन्काएको थियो नि मलाई त कसम भने म फेरि मान्छे लास्ट सन्किसकेपछि हामी त्यहाँ बल्खु साइड गएको बेलामा त्यो बङ्गालीहरूले मलाई जिस्काइरहेको थियो कि नराम्रो के भनिरहेको थियो, त्यो कुरा चाहिँ मलाई पचेन। मैले सहर त बसेँ तर पचाउनु सकेन मैले, लगभग 2-3 बजीतिर मैले त्यो कुराहरू भनेको थिएँ र 5 बजीसम्म त्यो कुराहरू मैले पचाउनु सकेन।
त्यो कुरा नबजाउनाले पछि त्यो कपडा सपडा चेन्ज गरेँ, डाइरेक्टली गएर 5-6 जना थियो, 5-6 जनालाई नै गएर सिधै धम्काइदिएँ कि मैले, मा सर कौन चम्का त क्या बोल रहा था, फेरि एक बार बोल भनेर धर्काइदिएँ, सबै चुप लाग्यो। त्यो म मेरो आवेशमा आयो नि त, अब मेरो त्यो साउन्डहरूले गर्दाखेरि उनीहरूको अब डर आयो क्या, उनीहरू थुरथुर काम थाल्यो चिजहरू। अनि त्यस पछाडि फेरि कोही बोलेन, म चर्किएँ। अनि पछि यो एकजना खै को भोसडी हो, पछि आयो होइन, पछि त्यो बोल्न थाल्यो, त्यो बोल्दा बोल्दा 5-6 जना सबै कराउन थाले। मेरो पक्षमा अब दुईजना थिए त्यहाँ मसँग बस्ने, डरपुवाकोहरूको सङ्गत भएपछि फेरि त्यस्तै हुन्छ कि केही गर्न सकिँदैन। मलाई पाखेहरू हो तिनीहरू त, साथी पनि के साथी भन्नु, त्यहाँ त्यस्तो परिरहेको उभिएर हेरिरहेको के। म त मैले गएर पनि छुट्याएन, चाहे त मैले एक्लै पिट्ने तिनीहरूलाई, अब त्यस्तो किन गर्नु, उल्टो गोदाइ खाने काम भन्नु। बेलुकै मान्छे हानेर हिँड्ने काठमाडौँबाट त्यस्तो त्यस्तो हरकत गरेर चटक है। यस्तो ठाउँमा भ्लग बनाउन सक्दैन, जसले पाए त्यसले भन्छहरू मात्रै साजोले आयो हेलो गाइज भने यो केटा हो झन् पाखे हो तिमीहरू त, केटा हो झन् एक नम्बरको पाखे। केटीहरू नाचेपछि लाइक लाइक भ्युजहरू सेयर गरिदिने, केटाहरूले यस्तो स्ट्रगल गरेपछि हेर्दैन फर्केर, खाते नै हो। ल मलाई पनि खाते भन्छन् भने हामी सबै खाते नै हो। केटाहरूलाई सपोर्ट गर्नु छैन, अब केटीहरू पाएपछि त ए लाइक भन्दा बढी कमेन्टहरू हुन्छ। अनि पहिला यहाँनिर हामीले चोर पक्रे है, त्यो चोरले गर्दाखेरि स्ट्राइक खाइयो, त्यो च्यानल पनि ब्यान भयो त्यो फुच्चेले गर्दाखेरि। लगभग त्यो 15-16को एजको थियो होइन, अनि त्यहाँनिर चाहिँ भागिरहेको थियो, त्यसलाई पक्रे मान्छेहरूले धोबी हाने के। अनि त्यस पछाडि त्यो फुच्चे त्यहाँ लड्न थाल्यो, अनि मैले भिडियो क्रिएट गर्न सुरु गरेँ, अनि भिडियो सिडियो हालेँ, अनि अपलोड गरेँ, लगभग कति 20,000 के भ्युज गयो होइन। त्यो भ्युज त्यो भिडियो बाहिर जान बित्तिकै स्ट्राइक हान्यो, स्ट्राइक हान्यो, दुईवटा स्ट्राइक त मसँग पहिले अलरेडी थियो, अर्को स्ट्राइक खाइयो, मलाई च्यानलै छैन बे हेर्छु त। त्यो बच्चाहरूको भिडियो चाहिँ नबनाऊ है, त्यो कुटाइ खाएको त्यो प्रेसर पढायो त्यो भोइस त्यो भिडियो चाहिँ नहाल तिमीहरूले, गाह्रो हुँदो रहेछ। गाह्रो फेरि यस्तो हुन्छ है, धनीमानी मान्छेहरूको चटक देखिरहन्छौँ हामीले, मान्छेहरूसँग पैसा र कार भएपछि धेरै एटिट्युड हुन्छ, जस्तो देखिहाल्नु तपाईँहरूले यतातिर साइको साइकोहरूको एटिट्युड। अनि के Yes yes bro yes, subscriber ल ल ल दुइटैले अब नहेर्ने मान्छे भएर त यस्तै हेर्ने मान्छे भएको भए त कस्तो हुन्थ्यो होला।
भिडियो। Subscribe हानिदिनु ल। ल।
सब्सक्राइब गर्ने हो?
अँ।
गरिदिउँ गरिदिउँ।
ल।
सोनु मगर भ्लग्स, यस भ्लगर चाहिँ हेर्छ ए यहाँनिर खै म आफै हान्नु चाहिँ यार, यस्तो यस्तो मान्छेहरू भेटिरहनु पऱ्यो कि।
हेर्छ हेर्छ। ल हान न फेरि हाम्रो
ONU
आफू म के मगर आफू?
म पुन मगर
ए हामी घरती मगर ऊ राणा मगर।
आफू नि। ए घर चाहिँ कहाँ हान्ने?
रोल्पा।
हाम्रो पश्चिम पश्चिम।
अनि यहाँ चाहिँ के गर्न आएर?
ग्यारेजमा।
यहाँ कहाँ होइन कि ग्यारेज लिएर भन्ने त हो, यस्तो भनेको अझै अझै नेक्स्ट पो भयो क्या। बस्नु चाहिँ कहाँ भनेको त्यतिर?
बसेँ त्यही हो।
ए त्यसो भए नजिकै मान्छे रहेछ नि, तिम्रो हात मिलाएर नजिकै मान्छे भइदियो। मेरो पनि दाङै हो क्या, तुलसीपुर, त्यही भन्दैछु म।
ल ए
तुलसीपुर हाम्रो उता दमारगाउँ साइडतिर हो।
डुम्बुर।
अँ
डम्बरको।
ए।
दोस्तले सब्सक्राइब गर्ने भए यो भनिहाल्छ है। ल है त, ल बाई बाई। यस्तो छ रहेछ है। म यहाँ मलाई यहाँ माया गर्ने मान्छे कोही छैन नि, त्यही भएर प्रेसर तातिरह मेरो। म झन् माया छैन, हप्केर हिँडिरहेको छु, झन् माया गर्ने मान्छेहरू भेटिरहन्, यस्तो छ। अनि यहाँनिर चाहिँ अस्ति हामी पार्टीबाट फर्केर आउँदा, पार्टी अटेन्ड गरेर फर्केर आउँदाखेरि बाइक लडायो एउटा जाँठोले, अनि हेलमेट पक्रेर मुखमा दिन लागिसकेको थियो त्यो लडाइँ माग्ने मान्छेले। त्यो फेरि जति चिच्याएर बोले पनि केही नहुँदो रहेछ क्या। अनि सिधै तन्सिरहेको थियो क्या, पिट्यो होला सायद मैले नभनेको भए। त्यस्तो नगर, अब तिम्रो गल्ती छैन, तिम्रो गल्ती नभए पनि तिमीले हात हालेपछि तिम्रो गल्ती हुन्छ भनेको थिएँ कि मैले। आन्टी मान्छेहरू कति हेरेर अब के भन्नु, त्यो साइकलले मैले बुझेन, बुझे भए मैले बाँकी पनि राख्ने थिएन है। ल बाटो क्रसिङ मान्छेहरू हेरेको हेरेको छ, यिनीहरूलाई हेरे हेरे पार्नुपर्छ हामीले। चटक देखाउनु पाला आयो नि त हाम्रो। अब यो उमेरमा डराएर कामै छैन है, कन्फिडेन्स हुनु पऱ्यो। देख्यो उता मान्छे आबै तरुनीहरू त सक्दैन कि कसैले सक्छ त। यो पनि यस्तो अवस्थामा आउनु थिएन होला, केटीको पछाडि लागेर नि यस्तो अवस्थामा आएको होला कि यो त। त्यही भएर लाइफमा कहिले पनि केटीहरूको पछाडि नलाग, लाइफ बर्बाद हुन्छ, सकिँदैन कुनै कुराहरू केही पनि गर्नलाई। म भनेपछि एउटा माया नै नपाएको मान्छे हो। माया त अब पाउनु, तर फेक के, केटीको माया होइन फेरि, केटाहरू अब सबै के अब आफ्नो आफ्नो यता त सबै होइन फेक माया गर्छ। त्यही भएर यदि मलाई कसैले एकदमै मनदेखि चाहन्छ भने म उसलाई जे पनि गरिदिनु सक्छु कि।
त्यो टाइपको मान्छेहरू। अब तपाईँहरूले अब मलाई लास्टै फलो गर्नुहुन्छ भने राम्रो मान्छु म, तपाईँलाई एकदमै राम्रो मान्छु। अब फुटबल ठाउँमा म यहाँ आएर धेरै भएको थियो र आज आइसक्यो हामी फेरि बजियाहरू उतातिर बसेर आएँ। खासै ठुलो त होइन यो म्याच, नर्मलै हो। अनि यहाँ भाइहरू छ, मेरो सब्सक्राइबर 1 2 3 4 5 सबैलाई गर्न लाउने हो कि, कसैलाई बाँकी राख्ने नै होइन। भाइ यहाँ आन त, हेलो यहाँ आन न एकचोटि, आन आन, ल्याऊ ल्याऊ ल्याऊ। अँ यहाँनिर छ त, हावा छैन यसमा। अबुई टी सर्टै फोहोर भयो यार। म भ्लगर मान्छे, म भ्लगर, अनि कहाँ म यो फुटबल खेल्छु त। आऊ सबै आऊ यहाँ देखेन, आऊ यता आऊ, यता यता आऊ भाइहरू, आऊ आऊ। This my vlog है, आ मेरो फ्यान्स है। हल्ला गरेर म 3 भन्छु, 3 भन्छु अनि चिच्याउ है।
च्यानलको नाम
अहिले भन्छु म 3 भन्छु अनि चिच्याउ है। Let's get it. मेरो सब्सक्राइबर भाइहरू आऊ, मेरो भाइहरू, माया छ तिमीहरूलाई, नाइस यार। तिमीहरूलाई सब्सक्राइब गर है, सब्सक्राइबर धन तर सब्सक्राइब गर्न लाउँछु क्या, सोनु मगर भ्लग्स।
मगर।
अँ तिमीलाई कहाँ देखाएको जस्तो लाग्यो पहिले, यहाँ पहिलेदेखि आइरहेको खेल्न?
म चाहिँ जहिले आउँछु।
उता माथि होइन तिम्रो रुम घर?
ए जति पहिला थियो, पहिला
आदर्श।
मलाई देखा पहिले देखेन मलाई, मैले देखाएको जस्तो लाग्यो क्या तिमीलाई।
देखेन, तपाईँ चाहिँ देखेन।
खै तपाईँको
नहेर
होइन।
एम्बापे, एम्बापे कट। आमै यो भाइ त बाटो त ल आऊ खेलौँ
खेल्दिनँ त ल।
टिममा जाउँ न त दाइ।
ल। मेरो च्यानलको नाम यो धुलो नउरा न यार, ठुलो एस अनि सानो ओ एन you अनि ठुलो मगर MAGARR अनि ब्लग्स स्पेस हानेर है त।
हातमा लेखिदिनु न, मेरो हातमा लेखिदिनु न, बिर्सिन्छ।
हातमा के लेखिदिने यसले भयो भने के लेखिदिने भाइ।
पागल।
तर साँच्चै भन्ने मैले लिटरली मेरो प्रेसर हाई भयो, टाउको यस्तो हिट भएको छ नि, बाफ्रे ब्लक ब्लक भएर त्यही पनि चलिदिइरहेको छु कि मलाई फेरि रुममा बस्ने मनै लाग्दैन कि। ऊ जस्तो त मलाई झ्याउ लाग्छ है त्यो घरमा बसेर मलाई बुढीलाई रानी जस्तो राखेर आफूले भाँडा बसाउने त्यस्तो टाइपको त म मनै पर्दैन मलाई त। I don't like this habit. केटा लाइफ इन फर्स्ट टाइम है यो पाँचतालेमा आएको छु म लाइफमा फर्स्ट टाइम है। अब हेरौँ यहाँ के के देख्छौँ हामीले। ओ my God, beautiful couples. पहिले यो पाँचताले भन्ने यस्तो हो यो, 1 2 3 4 5 पाँचै रहेछ। अनि यो के हो, यो के हो, यो कहाँ हेरेर हेरेर जस्तो लाग्यो। यो महाभारतमा त्यो कर्ण अर्जुनको रथ त होइन कहाँ यो? ओ my God, कस्तो राम्रो बाँदरहरू माथि ऊ आइसक्रिम खाइरहन्, सबै बाँदरहरू माथि छ नि त। अनि त्यहाँ चाहिँ उभिने ठाउँहरू खैरोहरूको, मैले एउटा बुझ्नु नसकेको कुरा क्या, यो खैरोहरूको कपाल अलरेडी सेतो वाइट कलरकै हुन्छ कि उनीहरूले बनाउँछ कि अलरेडी हुन्छ, यो चाहिँ मैले बुझ्नु सकिनँ होइन। नत्र पनि ठिक छ, ऊ त सबै ठिक छ, तर कन्फ्युज हुने भने त्यो अलिकति कपालमा चाहिँ हो कि सोच्नु फेरि। वा बाहिरका मान्छेहरूलाई यो ठाउँ कस्तो जन्नतै गएको जस्तो लाग्छ है यो ठाउँमा आउनको लागि। तर हामी भने यहाँ बिहान बेलुका जहिले यहीँ हो फेरि रथै रथ, this is a रथ। महाभारत खेल्न जाने तयारी हुँदैछ यहाँ नेपालबाट। अर्जुन खै त, कृष्ण त म बन्छु फेरि। कस्तो राम्रो ठाउँ यार, आहा स्वर्गैमा आएको जस्तो लाग्यो मलाई यार। ओ my God, Himalayan ज्याब क्याफे, क्याफेमा पनि 4-3वटा एफ हुन्छ र, जसैको होस् हामीलाई मतलब होइन। आर्टहरू हेरौँ न, अब यी आर्टहरू गाली त गर्दैन नि, यहीँबाट हेरौँ जुमिङ गरेर। वा फेरि ए भाइ भाइ भिडियो बनाउनु मिल्दैन नै, भिडियो त बनाउँदैन बनाउँदैन फेरि डिलिट गर्न लाग्छ यिनीहरूले, कहीँ नभएको यिनीहरूकै हुन्छ फेरि। हामीलाई पनि मायाले हेर पार्वती। अझ यो ठाउँ त के हो र है, यो ठाउँ त नर्मल यहाँ मान्छेहरू हिँड्दै आउँछ नि त, खासै कपल्सहरू हुँदैन। तर माथिको ठाउँमा चाहिँ कपल्सहरू यति धेरै हुन्छ नि, आबै रथ है, this is a Rath, cinematic scene. यो चाहिँ के रहेछ त, यो तोप हो त यो। ठाउँहरू चाहिँ बबाल छ। यहाँ आइसक्रिम खाएर आइरह मान्छेहरूले कहाँ आइज माथि हेरौँ। मलाई पनि आइसक्रिम खानु मन लाग्यो। आइसक्रिम खाने खासै प्रब्लम त होइन मलाई, चुस्नु चाहिँ आउँदैन कि, कहिले केही चुसेकै छैन। अनि लाखेका खबरहरू के देखाउनु हुँदैन यहाँ नै। एकचोटि भिडियो डिलिट गर्नु लागेको छ मलाई। यस्तो फोटोहरू माथि हेर्नु न यहाँ के हो यार यो है।
मैले गर्लफ्रेन्डलाई गिफ्ट गरिदिन्थेँ होला, तर के गर्नु, गर्लफ्रेन्ड छैन। को हो फेरि यहाँ मासु पकाउने यार बजारमा? ल हेर हौ। तर यहाँ फेरि एउटा खतरा सिन हो छ, म देखाउन सक्दिनँ तपाईँहरूलाई। नयाँ बत्तीमा चाहिँ कहिले पनि देखाउनु हुँदैन त्यो, खोइ किन होला यहाँ यस्तो है। यो सोध्छु मैले एकचोटि। यो कलाहरू यति साह्रो कला पनि देखाउनु भएन नि, मान्छे नै हल्लिने गरी। This beautiful place कपल्सहरूको ठाउँ मात्रै हो कि यो, तिमीहरू दबाई नभनाउ न यार, कपल्स प्लेस भन्नु पऱ्यो। मान्छेहरू त अब आइसक्रिम चाहिँ, ओहो आइसक्रिम फ्री हो कि आज यतातिर कति भित्र भने मान्छेहरूले बाँदरको हातमा नरिवल पऱ्यो हुन्छ नि त्यस्तै सब हेर्नु नि, ice cream ice cream ice cream ice cream. Oh my god, भुइँचालो आउँदा त धनाएको छ त यो त। मान्छेहरू हेरौँ हामी। उफ, अब डर पो लाग्यो। iPhone 16, my god, पुरा नाइस लुक्स है। मलाई यस्तो केटीहरू एकदमै मनपर्छ मलाई। त्यो पुलिस दिदी चाहिँ म जाँदिनँ, म फेरि भाइ जिस्काउन आयो भन्छ मलाई। मेरो हात कामिरा यहाँ घन्टी बजाउनु नपाएर अब घन्टी बजाउँछु अब म। हेर्नु न तपाईँहरूले, त्यहाँ माथिको एउटा घन्टी बाँधेको छ भनेर सुनेको थिएँ मैले, बाँधे हो र? के हो रहेछ त? हो यार, सबै घन्टीहरू बाँधे हाँ? किन बाँधेको त अनि? सोनु आएर बजाउँछ भनेर होला
सिपेनले बजाउने
सिबेनले।
सिपेनले।
ए डिस्टर्ब भयो भनेर घन्टी बजाएर। अनि यत्रो घन्टी नै नराख्नु थियो नि त अनि, होइन र? घन्टी भएपछि कसले बजाउँदैन?
त्यो पहिले, त्यो अहिले बजाउनु छैन।
अब यी कहिले बजाउने यो टाइम आउँछ त्यसको बजाउनलाई? ए अनि तपाईँहरू,
त्यो पहिला घडी बजाएको यो घडी एक घन्टामा एकचोटि
ए मलाई बाजेसँग कुरा गरेर इन्ट्रेस्ट लाग्यो यार। अनि तपाईँ एकदम इन्ट्रेस्टिङ मान्छे हुनुहुन्छ त।
त्यो भाइसा कुरा मस्त
हजुर खतरा बोल्नुहुन्छ के? हजुरको घर चाहिँ कहाँ, यतै हो?
त्यही हो गेट बाहिर
ए त्यही भएर इन्जोय गर्न आउनुभएको यस्तो ठाउँहरूमा।
सेन्टमा लिएर आएको।
ए हे आन्टी, म यो युट्युबर,
के युट्युबर च्यानलको नाम के?
सब्सक्राइब गर्नुहुन्छ र? सब्सक्राइब गर्नुहुन्छ?
देखाएको छैन। हामी युट्युब हेर्छु धेरै।
हामीलाई देख्नु भएन? फेस सर्जरी गरिरहेको थिएँ कि आज, त्यही भएर चिन्नु गाह्रो भएको होला हजुरलाई। मैले एउटा यो यहाँभित्र के, यहाँभित्र
यहाँ म्युजियम छ भित्र,
म्युजियम, त्यही त यो पुरानो जमानाहरूको सामानहरू कलेक्ट गरेर राखेको छ होइन त?
पुरा सामान छ, मान्छे छ, पुरानो पुरानो।
अनि यहाँभित्र जानु पाउँदैन?
अहिले पाउँदैन।
कहिले?
5 बजीसम्म छुट्टी भयो।
बिहा? ए कति बजीदेखि कति बजीसम्म?
बिहान 8-9 बजेदेखि खोल्छ।
यहाँ पृथ्वीनारायण शाहको तरवार पनि छ।
छ ऊ तरवाल त यहीँ बसिरहेको छ।
घन्टी चाहिँ मन पऱ्यो कि मलाई।
ऊ तरवाल भने त्यो घन्टा माथि ए
ए अँ देखेँ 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 मैले देखेँ।
तरवाल त्यही हो, राजाको तरवाल त्यो।
अस्ति गफाडी गफाडी बाजे। ए आर्मीले गाली गर्यो नि, किन गाली गर्यो होला खोइ?
अब यसमा छ, यसमा अहिले यसमा छ,
खोलेपछि झर्नुपर्छ।
ए हजुर सङ्ग्रहालयमा।
सङ्ग्रहालयमा सबै चित्र त्यहाँ छ।
मैले एउटा कुरा सोधेको थिएँ, भुइँचालो चाहिँ, ए भुइँचालो आउँदा यो नि यो र त्यो भत्केको होइन त?
यो त पहिला अलिकति भड्केको, फेरि म यहीँ छु, काममा छु यहीँ।
भुइँचालो आउँदा तपाईँ कहाँ हुनुहुन्थ्यो त? ए
हल्लायो म राम राम।
होला, हाम्रो झन् घरै यस्तो यस्तो हुन्थ्यो कि बढी जस्तो भुइँचालो आउने भने काठमाडौँमा, उता बाहिरतिर त अब अरू साइड त त्यस्तो खासै आएन कि। अब कस्तो भयो तपाईँहरूको यतातिर अब खै किन मलाई पनि थाहा भएन, तपाईँलाई थाहा होला नि त।
त्यसरी
बाजे हात मिलाउनु तपाईँ मलाई मान्छे सही लाग्नु भयो। हजुरको नाम नि? यो हात, यो हात हो, यो हो के?
त्यही त भनेको।
खै कसरी मिलाउनु नि त हात अनि?
मेरो माटै माटो छ, भाइको माटो छैन।
ल माटो खेतबाट आउनुभएको, अनि म चाहिँ बसी बसी खान्छु, म पनि काम गरिरहेको।
ल
हेर्नु यहाँ छाला यी ठेला उठ्यो यहाँनिर।
त्यो उठाउनु पर्छ।
अनि हजुरको नाम चाहिँ के नि?
हरिबहादुर
तपाईँ पनि देउरे नै हो। ल हुन्छ है,
अब उसलाई हेर्नु आएको
बेलुका हेर्नु, मोबाइल छैन तपाईँहरूसँग, नाम लेखिदिन्थ्यो अब के गर्नु।
छैन।
सोनु मगर लाइफ स्टाइल
मजाले हेर्नु है।
होइन, तपाईँहरू नाम सर्च नाम आउँदैन कि पानी आउनु आएको थियो। कसरी हेर्नु त झन् डटपिन छ नि, अबदेखि डटपिन लिएर हिँड्नु पऱ्यो क्या।
ल।
ल आइहाल्छु नि म, कुनै एक न एक दिन त आइहाल्छु नि। सर नमस्ते, सन्चै हुनुहुन्छ? फेरि मैले मुभीमा मात्रै हेरेको थिएँ, यो चाहिँ रियल लाइफमा हेरेको थिएन है, खतरा नचाउँछ नि, मन पऱ्यो। अङ्कल ब्याग लानुपर्ने थियो एउटा यस्तै डिजाइनमा, एउटा राम्रो देखाउनुहोस् त, बोइजहरूले बोक्नलाई सानो, ताकि अलिअलि सामान हालेर हिँड्नलाई, धेरै सामानहरू नहाल्नु पर्ने।
ए यो चाहिँ अलिक कडा हुन्छ, यो हुन्छ त्यसमा।
अब यो त केटीको हो र अङ्कल, केटीको हो र यो त लेडिजको, बोइजको देखाउनु न।
अर्को ठुलो
हो यस्तै यस्तै, हो यस्तै यस्तै अलिक सानो साइजमा कति देखाउनु त, देखाउनुहोस् हजुर।
यो यस्तो छ नि, सबभन्दा राम्रो यो हेर्नु त, सबभन्दा हेभी वेटमा यो हाम्रो क्वालिटी।
यो यस्तो के सानो नर्मल, कहिलेकाहीँ बाहिर ट्रेकिङ हिँड्दाखेरि सानो
योभन्दा सानो, योभन्दा सानो यही क्वालिटीमा ल्याऊ है।
हुन्छ।
यसमा डबल लक हुन्छ, यसमा मोटो हुन्छ, यो वाटरप्रुफ हुन्छ त्यो त।
यो अहिले वाटरप्रुफ हो र?
हेर्नु
कति रहेछ त ब्याग त? वाटरप्रुफ भनेपछि त अब पानी नपर्ने रहेछ।
यसमा चाहिँ यो चाहिँ हुँदैन, यसमा चाहिँ हुँदैन है।
यसमा यो कति कति प्राइस यो वाटरप्रुफ हुने र नहुनेमा?
यो होइन, यो 1050, यो 800,
हजुर 1050
यो 800, यति फरक छ। यो पातलो हुन्छ, यो पातलो हुन्छ।
मिलाएर गरिदिनु अङ्कलले। 800 यो 1050 भनेपछि निकै महँगो भयो नि
अनि क्वालिटी यो सेमै हो नि,
हो, तर त्यति सस्तो पनि भनेर मैले। तर यो यसमा यसलाई चाहिँ अब वाटरप्रुफ भनेपछि यो
यो र यो एउटै भयो होइन। अब कुन कलर मनपर्छ कस्तो मनपर्छ
750सम्म राख्नु न।
त्यत्रो फरक हुँदैन। यो चाहिँ 800 हो, यो चाहिँ बरु 700सम्म मिल्छ, त्यत्रो फरक हुँदैन, त्यत्रो फरक हुँदैन नि।
यो मन परे चिज पनि आउँदैन, मन नपरेको चिज
कहाँ 1050 700,
कतिसम्म दिनुहुन्छ तपाईँले?
950मा गरिदिन्छु।
म
यो भयो, मैले भनिहालेँ नि, यो भयो 7।
700 800सम्म ल, न तपाईँको नम्बर एकछिन त मिलाइदिनु भाइ, तपाईँको आफ्नै भाइ जस्तो ठानेर मिलाइदिनु न।
ल ल ल ल।
ल क्युआर छ भने त वाइफाई पनि होला नि। ए ल 800सम्म दाइ राम्रै हुनुहुन्छ, दाइले मिलाइदिएर गरिदिइहाल्नु भयो। अरू भएको भए कति किसिमको गर्छ, त्यसरी बार्गेनिङ पनि गर्नु परेन। तपाईँहरू पनि अब राम्रो राम्रो सस्तो मस्तो मिलाउनु छ भने आउँदा हुन्छ यतातिर है। अन्त दाइ मिलाएर गरिदिइराख्नु भएको छ, अर्कोचोटि त्यति आउनु पऱ्यो। नसोचेको कुरा चाहिँ के भयो भनेदेखि मैले जिस्किएर मात्रै भनेको थिएँ कि अब ब्यागहरूको बारेमा के कुराहरू बुझ्दिउँ भनेर जिस्किएर के को भन्दै थिएँ मैले। त्यो बुढोले त कति 1050 कति भन्थेँ कहिलेहरू मलाई नि 1050 कति भन्छ। अनि मैले फेरि जिस्किएर 700 भनेको थिएँ, मानेन, पछि 800सम्म ल भनेको ल हुन्छ अरे ल। अनि अब सस्तो पाएँ, अब ठिकै छ, अब उठाइहालौँ यो मौकामा भन्ने भयो कि मलाई भने, त्यही भएर उठाइदिइहालेँ। उसले मलाई के हो ठग्न खोजेको, घाटा त लागेन नि मलाई। त्यो मान्छे खतरा के बाटोमै अनबक्सिङ हानिदिरहेको छ। ल हेर कति पर्छ यो ब्यागलाई, ल गेस गर्नु त। बच्चाहरूलाई त होइन नि, वाटरप्रुफ हो अरे फेरि है। यसमा पैसा राखेर खोलामा फ्याले पनि केही हुँदैन फेरि है। तिमीलाई यो त जिस ख्याल ख्यालैमा स्याल भयो त। चेक हानौँ न बोकेरै। वाह आँखैमा पर्छ कि फोन फेरि, कस्तो देखिरहेको त। हामी फेरि मान्छे खतरा हो क्या, बाटोमा जे गर्छ बाटोमा गरिदिन्छन्। तर सही छ यार, गुड फेला पारिहाल्यो नि। के छ भने त पहिलेदेखि मलाई मन परिरहेको थियो, तर यो उठाऊँ भनेर सोचिरहेको थिएँ मैले, तर नकिने मात्रै हो कि। राम्रै छ, राम्रो रेटमा पाएँ। अब कति भन्दा खै मैले थाहा भएन हेर्नु कति यसको रेट पनि हेर्नुपर्छ है। यो अलिकति उ लाग्यो कि मलाई चाँडै मैलिने के डिजाइन भएन पछाडि, हे तेरिका अर्को लिएर आउनु पर्छ। हुन त के चाहियो र डिजाइनमा के राखेर। अहिले हामीसँग विश्वको सबैभन्दा शक्तिशाली ब्याग छ। हामी यो ब्यागमा चाहियो भने मान्छेलाई पनि हालेर हिँडिन्छौँ कि। डेन्जर सोनु भने डेन्जर। अङ्कल कहाँ जानु आँटेछ? Uncle where are you going?
ठङ्को
अस्ति कहाँ देखाएर ल्याएँ तपाईँलाई फेरि मैले?
म चिन्छु, मैले भेट्न भयो
अस्ति माथि भेटाएन मैले तपाईँलाई? मैले त्यो के भन्दा त्यो दिदी हाँसेर गएँ। कहाँ भेट्नु आउला हुनु त?
भन्नुहोस् त्यहाँ भेट्न हाम्रो बाबुसित बिर्सेँ मैले।
भेट भएको छ। तपाईँ युट्युबमा भाइरल हुनुभएको छ, अहिले त आउनु।
हजुर
तपाईँ युट्युबमा भाइरल हुनुभएको छ।
के अरे?
अस्ति भेटाएको थिएँ मैले तपाईँलाई, हर्क साम्पाङ जस्तो भेट्यो भनेर उहाँ माथि सुदाल त्यहाँ छेउमा भेटाएन मैले तपाईँलाई?
अँ सुन अँ
भेटा हो, चिन्नुभयो अहिले मलाई? अस्ति दाइ फेरि भेटिसक्यो यार।
चिने ए बल्ल
के अवस्था हो त तपाईँको? छोराछोरीहरू छैन?
हजुर छ कान्छो छोरा
अनि कान्छो छोरा कहाँ छ त अहिले?
काठमाडौँमा गयो, इता
हँ?
गयो गएर
अनि तपाईँले यहाँ कहाँ छाडेर गएको त अनि?
मैले इता बोक्छ होइन, त्यो इता बनाउँछ नि त्यो मैले
तपाईँको कति भाइ छोरा? कति भाइ छोरा, कति बहिनी छोरी तपाईँको?
जम्मा तिनमा हो क्या नजल्दी दिएछ अर्को
तिनवटा। अनि छोराछोरीहरूले हेर्दैन त अनि तपाईँलाई? किन? के अवस्थामा हिँडेको त यस्तो? छोराछोरी हुँदा हुँदै छोराछोरी मर्या भयो भने छुट्टै कुरा हो त।
दुई छोरा छ क्या, छुट्टै छ। म ज्याठ छोरा छ बस्छु क्या।
अनि तपाईँलाई सँगै बसाल्दैन तपाईँको छोराछोरीहरूले?
गाली भने गर्छ, बुवाले गाली गर्छ, छोराले गाली गर्छ। म यसै बोतल टिप्न आएँ हेर बाबु छोरा।
कहाँ खानुहुन्छ खाना?
म झिल तल छ कि अब 5 मिनट लाग्छ।
को कोसँग बस्नुहुन्छ तपाईँ एक्लै?
म यो एक्लै बस्यो, तिरपालको झोली छ क्या।
अनि यस्तो हो त अनि रक्सी नखानु, ट्याक्क चिरिच्याट्टै भएर हिँड्नु, छोराहरूसँग छोराहरूसँग राम्रोसँग कुरा गर्नु, सबै सँगसँगै हिँड्नु तातो गर्नु।
हुन्छ हो के त।
अनि छोराछोरीले केयर नगर्ने के हो त? यस्तो अवस्थामा हुन्छ त अनि छोराछोरी सानोमा पढाउने लेखाउने बढाउने के को लागि?
होइन, पढाएँ पढाएँ, बेदान मिल्ने भयो सबै, भान्जी बाले पनि भयो, दुई नै भान्जी छ फेरि।
आजभोलि यस्तो होस् भनेर हो त। तपाईँ रक्सी खाएर बिग्रियो मैले थाहा पाइसकेँ तपाईँको सबै कारनामा।
हो।
रक्सी खानु छाड्नु पर्ने त नि, यस्तो अवस्थामा हिँड्नुपर्छ त।
म मगरम क्या।
जो भयो भने रक्सी खानु त यस्तो यस्तो हुनु भएन नि।
होइन किन बाबु।
अर्कोचोटि मैले झ्याप भएको चाहिँ देख्नु भएन है।
ल ओके।
मान्छेहरू फेरि सानो हुँदाखेरि तानातान गर्छ, मेरो आमा मेरो आमा, ठुलो भइसकेपछि फेरि त पाल म पाल भन्ने कराकर हुन्छ कि। परम्परा हो छोराछोरीहरूको। सानो हुँदा चाहिँ माया लाग्ने, अब ठुलो भइसकेपछि ए भाडमा जाओस् आमा बाउ आमा भनेको यस्तै हुन् भन्ने के। त्यसै भन्छ त अनि बुढापाकाले, आमा बाउको मन, अरे आमा बाउको मन छोराछोरी, आमा बाउको आश छोराछोरीमाथि, छोराछोरीको आश ढुङ्गामाथि भने यस्तै हो क्या। कहाँ धेरै पढाउन नदिउँ। अरूले केराको भाउ कि झुन्ने अरे। एक्सक्युज मी, यहाँ आउनु त। यो झुन्डेको केरा तपाईँकै हो? कति हो केरा दर्जनलाई? 300? कहिलेदेखि? 300। ल अर्कोचोटि भेटौँला है सस्तो भएपछि। हामी विश्वकै सबैभन्दा ठुलो सुपर मार्केटमा छौँ है। अब अस्ति मैले यो लिएर गएको थिएँ, लास्ट टेस्टी हुँदो रहेछ नि। खानु के कुरा टेस्टी भन र। के गर्ने, किचनहरूको सामानहरू लिएर जानुपर्ने छ। छोरा मान्छे भएर यो ढाडु पन्ध्र ठहराउन पनि लास्टै गाह्रो हुने भने कि। अरू तेल खाइँदैन है फेरि, सनफ्लावर मात्रै। तेलको भात भाउ कति पुग्यो? 165। एक लिटरै उठाइदिउँ क्या हो। गर्मी भएको भनेर यति फ्यान चलिरहेको, यति यति धेरै गर्मी, यस्तो जागिर पाए त्यही भने होइन, एटिट्युड देखाउँछु भनेको मान्छेहरू बच्चाहरू आजभोलि 14 वर्षको 14-15 फुच्चीहरूले पनि एटिट्युड देखाउँछ क्या। अब त पे गरिदिरहेको छु है, पे गरिदिरहेको छु, पैसा आयो कि आएन भन्दा चुप्प लाग्यो, कति भयो भन्दा चुप्प लाग्यो। दुनियाँ एटिट्युड देखाउने बित्तिकै अगाडि चाहिँ हामी किन पछाडि सर्ने भनेको क्या मेरो कुरो चाहिँ। कहाँ हातमा पक्रिरहेको झोला लिएर फेरि टन्नै सक्यो केटा हो यार। आज 800 रुपियाँ ब्यागलाई। अहिले यो पे यो लिने सुपर मार्केटको सामान, यसलाई चाहिँ 500, 5 8 कति भयो? 1000, 1300 रुपियाँ फाँक भयो आज यार। 1300 कमाउनुलाई 3 दिन लाग्छ। कमायो खायो सक्यो, कमायो खायो सक्यो, जिन्दगी भनेको यही हो जस्तो पनि लाग्छ मलाई। फेरि फर्किनु पऱ्यो, फेरि अब बनाइ जानु पऱ्यो। के बानी छ भने मासु भएन भने त भातै मिठो लाग्दैन के। तरकारी अरू केही पनि छैन, मासु ल्याएर बजाउनु पऱ्यो। त्यो मायासाला पानी कहिल्यै टाइममा आउँदैन, दिनभरि त्यस्तो रुममा बस्यो त्यति बेला आएन। अब जब रुममा घर जाने बेला भएको छ, अब हेर्नु न रन्क्यायो पानी। अब यो फार्दैन, अब त आइज भन्दाखेरि आउँदैन, नआइज भन्दाखेरि रन्क्यायो हेर्नु न। अब कहिलेसम्म बस्नु भयो यहाँ यसरी? यस्तो पानी परेको बेलामा छाता ल्याइदिने मान्छेहरू पनि कोही पनि छैन कि। हेर्नु न यो मुला पानी रन्केको, आधो त आधो नै हो यो त है। माया र मौसमको भर हुँदैन भन्दा के। हेर न यहाँ